हेलो, फेरि म अब चाहिँ हामी यो धाप ड्यामको पार्ट 2 भिडियो चाहिँ म बनाउँदैछु। अब हामी चाहिँ फर्किने क्रममा छौँ र यहाँनिर अहिले चाहिँ ठ्याक्कै मेरो घडीमा चाहिँ अहिले ठ्याक्कै 4 बजेर 45 मिनट गइसकेको छ। अब अघि हामी आउँदाखेरि चाहिँ साढे कति भन्दा 12:30 बजे तल हिँडेको भनेपछि यहाँ हामी त्यस्तै 4:15 बजे आइपुगेका थियौँ। लगभग 4, 4.5 घन्टाको बाटो हिँडेर आयौँ र अब चाहिँ हामी फर्किने क्रममा छौँ। अब कति बेला लाग्छ, कति बेर लाग्छ, हामी कति बेला पुग्नेछौँ, म सबै तपाईँहरूलाई बिचबिचमा भिडियोहरू देखाउनेछु है त। हेर्दै गर्नुहोला भिडियो चाहिँ अन्तिमसम्म। हामी चाहिँ रफ्तारमा अब पुरा सरर लगाएर एरोप्लेनको गतिमा कुद्दैछौँ। अब हामीलाई एकदम लामो छ नि त बाटो, धेरै छिटो पुग्नु छ तल, नत्र भए त गाह्रो भइहाल्छ। यहाँ हो त बाटो 4.5 घन्टा 5 घन्टा लागेर आएको बाटो, अब जाने बेलामा त धेरै लामो छ।
अरू अनुहार हो हिँडेको होइन दाइ।
हिँडिरहेछौँ, कति हिँडेको छौँ लास्टै पानी पऱ्यो अघि त, भर चाहिँ बाटो पानी पर्नु चाहिँ झन् बन्द चाहिँ भएको छ है। ल माथिबाट चाहिँ ठ्याक्कै लिएर यहाँ लगभग यहाँ अघिको यो चौबाटोमा आउनलाई चाहिँ ठ्याक्कै हाम्रो 15-20 मिनट लागेको छ। ठ्याक्कै अहिलेको समय चाहिँ हाम्रो ठ्याक्कै सोभा उस भएको छ, 4:15 भएको छ अघि। अब यता चाहिँ उसको गाडीको बाटो जाने हो भयो। अब हामी यतातिरबाट लाग्छौँ है। यो अघि बाटो आएको पनि यताबाट माथि ड्याम गयो। अब यो बाटो हुँदै चाहिँ अघिको हिँडेको बाटो हिँड्दै अब यो बाटो चाहिँ लाग्ने हो हामी। बल्ल 15-20 मिनटमा यहाँ आइपुग्यो है। अब कति लाग्छ हो, कति लामो छ नि बाटो त। त्यो अर्को भिडियोमा गीत गाएको बाटोहरू अनि के अरे च्याउ टिपेका बाटोहरू कम छन् त, यहाँ होइन नि त।
कम छ। यहाँ एक पखाने हो भने फेरि ढाड।
अघिको यस्तो बाटोको यो खोलाहरू पुरै थाकेको खोलाहरू, यो चिप्लो बाटो अहिले चाहिँ पानी सुकेको हुनाले यत्रो छ। हेरौँ अझै हामी त धन्न अलि छिटो रहेछ, अझ कोही मान्छे जाने बल्ल हामी 20-25 मिनट तल हिँड्दाखेरि बल्ल अझै हिँड्दै मान्छे ड्याम जानु हुँदो रहेछ। अनि उहाँहरू चाहिँ कति बेला पुगेर कति बेला फर्किने हो। हामी धन्न अलि फर्किरहेछौँ है। हामी चाहिँ एकदमै यो पनि यस्तो छ, हे गर्ने यता त पुरै अँध्यारो भइसकेको छ, भुटले तर्साला जस्तो बाटो भइसकेको छ। यतातिर त पुरै अँध्यारो भइसकेको छ, ल नखालो जस्तो जङ्गल के पुरै भित्र त। हामी चाहिँ पुरा स्पिडले कुदिरहेछौँ है, पुरै यो के अरे दौडा जस्तो, हामी म्याराथन दौडा जस्तो हिँडिरहेछौँ है। बाटो यस्तो छ। यताको अघि फर्किने, यहाँ अघि आउँदाखेरि कति ठुलो भल थियो यहाँ अनि खेलेको, यस्तो बाटो थियो। अब के गर्ने, फेरि पानी पर्ला जस्तो झिस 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 गरिरहेछ। अनि पानी पऱ्यो भने फेरि झ्याउ हुन्छ यस्तो बाटोमा। पुरै सानो सानो त पानी छिटाइरहेछ हो। लगाएर रफ्तारमा पनि छौँ। अब अघि तल हामीले किनेर हालेको चाहिँ दुईवटा चिप्स थियो अनि दुईवटा चाहिँ चाउचाउ थियो। त्यो चाहिँ मेरो फेभरेट है, तारा चाउचाउ चाहिँ। अनि हामी चाहिँ रफ्तारले यहाँ बसेर खान त भ्याइँदै भ्याइँदैन कि, त्यही मोबाइलको लाइटको मात्र लाइट हो, न त अहिले 5:30 भइसक्यो है।
अब चाहिँ आन्दोलनमा सामान तरिकाले हामी बिचमा सामान भन्नुभएको छ।
चाउचाउ खाएको तालमा रन्किनु भएको छ हामी टक्क लगाउनु। अघि पानी आउँदाखेरि यो चाहिँ खोला यति माथि माथि अब यसरी हिँड्दा थियौँ, अब चाहिँ पानी सुकेपछि चाहिँ सानो भइरहेको छ।
चाउचाउ खाएको तालमा हिँडेर अँध्यारो भइसकेको छ म जङ्गलभित्र त। पुरै म कालै देखाएको छु। यस्तो छ यो जङ्गल।
अघि त्यो भेट्दा यहीँ होइन भाइ।
अलि पल्तिर टक्क के गर्ने भन्दा ढौ यस्तो ढौ त भएको छैन। ढौ भएको जस्तै उस रहेछ। अघि च्याउ भेट्यो हुनाले फेरि हामी यहाँ च्याउ छ कि भन्दै खोजेको हो। यो ठाउँहरूमा चाहिँ है च्याउ छ कि भन्दै खोजिरहेको। तलतिर साइड चाहिँ छैन रहेछ। यहाँ भेटिएको थियो नि त च्याउ, भेट्यौ च्याउ। हामी त जङ्गल पनि डुल्या छौँ, यसतिर नै डुल्या छौँ। यहाँ कि अलिक पल्तिर र यहाँ त होइन क्या हो,
यहीँ हो दाइ।
होइन रहेछ,
होइन।
अलिक पल्ती रहेछ। ल हामी चाहिँ अहिले एकदमै रफ्तारमा कुदिरहेको छौँ होइन। यो अघिको तलतिर खोला देखाइदियो, यो चाहिँ खोला है। घर त अलिक सानो भएको छैन, बाहिर आउँदा त एकदमै ठुलो थियो पानी आउँदाखेरि। कुदिरहेको छौँ हामी रफ्तारमा। घरको स्थिति हेर्दाखेरि 5 माथि बजिसक्यो, 5 बजेर लगभग 40-45 मिनट भइसक्यो है। 5:45 जति भइसक्यो। भोलि चाहिँ खोलामा छौँ अझै पनि। गाह्रो छ। यो चाहिँ पानीले सुख देला जस्तो मलाई लाग्छ छैन। फेरिबाटै अब बिच बाटोमा फेरि पानी पर्न लाग्यो। यस्तो छ हालत, स्थिति यस्तो छ, गम्भीर, एकदमै गम्भीर चलिरहेछ होइन। ए के गर्नु, पानी पानी अघि जाँदाखेरि पनि त्यस्तो पानी पर्यो, अहिले फर्किँदाखेरि पनि यस्तो पानी पर्न लागिसक्यो। स्थिति नाजुकै छ हो, नाजुक छ। ल है, अब एक घन्टामा बल्ल अघि हामीलाई ठ्याक्कैमा यहाँबाट पानीले भेटाएको हो है। यो ठाउँबाट अघि पानीले भेटाएको हो। हामी ठ्याक्कै एक घन्टामा चाहिँ यो ठाउँमा आइपुग्यौँ। धेरै टाइम लाग्दो रहेछ, अझै छ नि कम्ती छ त यहाँ ठाउँ, अझै कहाँ कहाँ पुग्न छ हामी त। ओ यसतिर पुरै किराहरू च्याइँ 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 गर्दै कराइरहेछ। बर्खाको बेलामा त हामीले चाहिँ त्यो च्याइँ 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 गर्दै कराउने किरा चाहिँ हामीले केनकेने किरा भन्छौँ गाउँतिर चाहिँ है, केनकेने किरा। तपाईँहरूको चाहिँ के भन्छ हाम्रो त थाहा भएन है, केनकेने किरा भन्छ। यति झ्याउ लाग्दो कराउँछ नि यो बेलामा, यति झ्याउ लाग्दो। अझै त्यसको धेरै ग्रुप भयो भने त धेरै धेरै नै झ्याउ लाग्छ कि त्यो एकदमै। अब अहिले चाहिँ ठ्याक्कै हाम्रो 6 बजेको छ, हेर्नु 6 बजिसकेको छ। अब कति बेला के हो कसो हो है, अझै बल्ल आधी जङ्गल आइएछ, अझ जङ्गल बाँकी छ। जे होस् त जङ्गल त अब अझै त्यो गाउँ पुगेर गाउँबाट तल झर्नुपर्छ। तल झर्नु कति बेला हो, त्यस्तै छ।
घन्टी ढुङ्गा।
खोला घटेर यत्रो भएको छ है। यो सुन्दर जलको खोला हो, यो तल सुन्दर जलमा गएर मिसिने खोला हो यो। यहाँ पनि अब माछाहरू चाहिँ पाइन्छ अरे, असला माछाहरू अनि पावाहरू पनि पाइन्छ अरे। यहाँको स्थानीयलाई सोद्धाखेरि त्यही भन्नुभएको थियो। अघि हामी चाहिँ सँगै आएका थियौँ नि त, उहाँहरूको भनाइअनुसार चाहिँ यहाँनिर माछाहरू पाइन्छ।
दाइ।
माथि।
लेकतिर हो, लेकतिर ती कुहिरोहरू लाग्छ, कुहिरोहरू लाग्ने गाउँतिर त्यस्तो छ।
त्यो सुन्दरी जलमा एउटा हरि भाइरल भएको थियो नि दाइ।
त्यहाँदेखि अब लगभग लगभग हामी चाहिँ यो गाउँमा आउन लाग्यो। ठ्याक्कै म माथि आएको हिँडेको ठ्याक्कै 1.5 घन्टा भयो है। यहाँनिर सबै कुहिरो लगाएर अँध्यारो भएको छ। यो उसको मोबाइलको लाइटले गर्दाखेरि अलि उज्यालो देखियो, नत्र भए एकदमै कुहिरो लगाएर किरा कराएर यो केनकेने किरा रारा लास्टै भएको छ। बिजोग छ नि, अँध्यारो त्यस्तै भएको छ। ठ्याक्कै अहिले चाहिँ ठ्याक्कै 6:30 बजी छ, 6:30। खोइ 7 बजीसम्म तल पुग्ने भनेको, म सुन्दरी जलको बस पार्क पुग्ने भनेको नपुगिला जस्तो छ। 7 बजीसम्म आधी घन्टा त खै पुगिन्न होला। तल त यस्तै छ, के गर्ने, बाटो चिप्लो छ।
अब
बल्ल बल्ल उस लाग्छ कि है धरानतिर के हो यस्तो पुरै मान्छे देखिन्न है। मान्छे देखिन्न, अगाडि जा त।
हजुर।
ओ अगाडि जानु। ओहो के साह्रो अँध्यारो भएको यस्तो कुहिरो लाएर। ल गाउँतिर गाउँघरतिर के गर्ने, यस्तै हो जिन्दगी, चलिरहन्छ, चल्न दिनुपर्छ के जिन्दगीलाई।
दाइ दाइ
कुहिरो लाएर केही देखिन्न अगाडि, कुहिरो लगाएको छ। कुहिरो भन्छ यसलाई, टुवालो चाहिँ भन्दैनौँ, यसलाई चाहिँ कुहिरो भन्छौँ हाम्रो भाषामा चाहिँ। अब अरूले चाहिँ के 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 भन्छन्, हाम्रो गाउँतिरको भाषामा चाहिँ यसलाई चाहिँ कुहिरो भनेर भनिन्छ। अब यहाँनिर दोबाटो आयो, दोबाटो छ, यताबाट गाडी यताबाट हामी जाने हो। तल त खै आधी घन्टामा तल त नपुगेला जस्तो छ। छातघाट हेर्दाखेरि छड्के टोपी है कुहिरो लगाइरहेको छु टपक्क मक्क यस्तो छ। अब तलतिरको भ्यू त केही देखिन्न, ढुम्मै। अघि कति पारितिर डाँडा देखिन्थ्यो, यता आएको कुहिरो लगाएर केही देखिन्न। अरे छ हाम्रो जिन्दगी, हिँड्न मन पराउने मान्छेको जिन्दगी यस्तै हो। गाउँको यो घर है, जाँदाखेरि चाहिँ अन्तिम घर यो उतातिर यो उसतिर जाँदाखेरि चाहिँ है, फर्किँदा चाहिँ यो पहिलो घर हेर्नु है। यहाँनिर आइपुग्यौँ अब भर्खर बल्ल गाउँमा चाहिँ सुरु गऱ्यौँ, अघि गाउँ छोडेको ठाउँमा सुरु गऱ्यौँ।
हाम्रो गाउँ चाहिँ हस्पिटल पाइन्छ कि दाइ होइन?
अब अघि यहाँबाट चर्र देखिन्थ्यो भने अहिले काठमाडौँ सहरभन्दा सेतो सहर देखिन्छ माथितिर आकाशतिर। यस्तो ठाउँ रहेको छ यो ठाउँ। अब बाटो त यहाँ त यति हिलो छ कि कुरै नगरौँ।
पुरा हेर्न दाइ यार, भाङ्गो रोपेको छ होइन, त्यही पनि मकैले बल गरिरहेछ।
सबै यो
हेर्न मकै
मकै बराबरको भाँगो, भाँगो होइन कि यो गाँजा हो, यो चाहिँ गाँजा हो है, यहाँ चाहिँ गाँजा हो, भाँगो होइन। यस्तै अघिको उकालो लागेको बाटोहरू आइएछ है, टक्क लगाएर लाएर ओह्रालो झर्नुपर्छ। हिँड्न नि आज त कति धन्नै हिँड्थ्यो है, 12:30 12 बजीबाट हिँडेको, लगाएर अझै तल पुगेको छैन। हिँडिन्छ, मस्त हिँडिन्छ। अलिक चिप्लो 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 हुन्छ कि यस्तो बाटोहरू, फेरि चिप्लो फेरि लिरिक्क ड्याम होइन। फेरि पहिला पहिला बुढापाकाले होइन कति धेरै पा छोप्छ भन्छन्, पजार्दाखेरि त्यस्तै होला फेरि। है यस्तो गाउँको पसलमा आएर चाहिँ अहिले बिचमा फुर्ती चाहिँ खाइएछ हामीले।
आउनु हामी यता बसौँ त, आउनु तपाईँ।
होइन आउनु न, ल ल
तपाईँहरू आउनु।
आएको छ। बल्ल चाहिँ काठमाडौँको भ्यू अलिअलि खुलिरहेको छ है। भर्खर आएपछि पानीमा आएर यस्तो गरेपछि लट्ट लाएर लाएर लट्ट लाएर खुलिरहेको छ, हिँडिरहेको छौँ। पुरै बाटो चाहिँ सिधी सिधी रहेछ है, बाटो चाहिँ पुरै सिधी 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 रहेछ क्या। पानी चाहिँ आज नन स्टप नै परिरहेछ है, नै धेरै पऱ्यो कि बाटोमा। अरे अब कति बेला पुगिन्छ, के गरिन्छ, कता हुन्छ, त्यही त्यस्तै छ। यस्तो रात परिसकेको छ, अँध्यारो भइसक्यो, बाटो मान्छे नचिन्ने भइसके, पुरै रात पर अँध्यारो भएर। ओहो कान्छा कता छस् है, बाटो नचिन्ने भइसक्यो, अँध्यारो पुरै छैन, के गर्ने गाह्रो छ नि। मेरो अनुहार देखिएछ छैन? ए हो खोइ
क्या माया दाइ यार, जुगाले खाइसकेछ त।
हो र, ल जुगा पनि लगाइरहेको छ अरे। ठ्याक्कै अहिले चाहिँ 7 बज्यो है, यहाँ 7 बजिसकेछ। हामी अझै तल सुन्दरी जलको ड्याम पनि पुगेका छैनौँ 7 बजेसम्म पनि। अब कति बेला हुन्छ हेरौँ ड्याममा होइन, गाह्रो छ एकदमै, अँध्यारो भइसक्यो, आँखा नदेख्ने भइसक्यो। खै कता देखिन्छ त बाटो, त्यो बाटो हो, गाह्रो छ के गर्नु, जङ्गलको बाटो छ क्या फेरि। अब भुइँमा त बाटो त त्यस्तै हो, कता हो कता हो, जङ्गलभित्र छौँ हामी चाहिँ। अब ल यहाँ आएछ, लाइट बाल्नुपर्ने अवस्था छ सुन्दरी जलको। बल्ल चाहिँ यो तल चाहिँ ड्याम हो है, सुन्दरी जलको ड्याम। ल यो रातको अब 7 बजेर माथि पुगिसकेको छ। लाइट माथि बत्तीको लाइटको उज्यालो देखिरहेछ। हामी चाहिँ अहिले ठ्याक्कै यो सुन्दरी जलको चाहिँ ड्यामनिर आइपुगेका छौँ। भर्खर चाहिँ यो सुन्दरी जलको ड्याम हो, यताको देखिने यो साइड चाहिँ साइडबाट यसरी पानी लाग्ने। म पहिला पनि एकचोटि यो ठाउँमा आएको थिएँ घुम्नलाई, अनि त्यही भएर अघि चाहिँ यो जाने बेलामा यहाँको भिडियो बनाएकै थिएन मैले, किन पहिला पनि मेरो यो भ्लगमा भिडियो छ यो सुन्दरी जलको, त्यही भएर मैले अहिले चाहिँ बनाएको थिएन। अघि अलि माथि गाउँमा पुगेपछिबाट मात्र बनाएको हो भिडियो आजको चाहिँ है। तर बल्ल यहाँसम्म आइएछ। अब अझै तल छ नि, बस पार्क त तल छ, अझै लाग्छ यहाँबाट त 15-20 मिनट लाग्ला तल बस पार्क पुग्न, अझै धेरै लाग्छ होला। यो चाहिँ सुन्दरी जलको विभिन्न ठाउँहरूमा चाहिँ यसरी लाइटिङको व्यवस्था चाहिँ गरिएको रहेछ। दुईजना साथीहरू चाहिँ आउने बेलामा भेटेका थियौँ, दुईजना, अनि डराउनुहुन्छ कि भनेर हामी पर्खेर बसेको, आउनु भएन। अब लाग्नुपर्छ हामीलाई, झन् उहाँहरू त बौद्ध पुग्ने, हामी त उहाँ स्वयम्भू पुग्ने हो, झन् गाह्रो छ, टाढा पुग्ने मान्छे हो। यस्तो झन् बाटो छ, गाह्रो छ नि पानी। सलललल जेलमा बस्या जस्तो सलललल हुन्छ नि यो ठाउँमा त। यो पुल चाहिँ काठको रहेछ है, यो चाहिँ काठको हो। तल चाहिँ पानी ओभर पानी चाहिँ तल छ। अहिले चाहिँ पुरै लेडो पानी आउँदो रहेछ यहाँ, उस भयो भने चाहिँ लेडो पानी आउँछ, लेडो है। लाइट बालेर उता चिरबाती अब त्यही लाइट मात्र देखिने हो यहाँ त अँध्यारोमा, अरू त केही देखिन्न। अनुहार त सम्झिने। घर लाइट बालेर आउने चाहिँ हाम्रो यहाँको नेपाली सेनाहरू हुनुहुँदो रहेछ दुईजना। अलिक चाँडो जानुहोस् भन्दै हुनुहुन्छ। हुन पनि हो उहाँहरूको ड्युटी। अलिकति टाढै छ, जङ्गलको बाटो छ नि त, डराउनु पर्दैन पर्न त, त्यही पनि जङ्गलको बाटो पुरै जङ्गल है। बल्ल यो एउटा यहाँनिर त्यो चाहिँ ढाडो छ है यहाँ। यता तलतिर चाहिँ मन्दिर जाने बाटो हो। यता तलतिर साइड चाहिँ मैले पहिलाका भिडियोमा नै हालेको छु यो मन्दिरहरू। अब हामी चाहिँ यता साइडबाट लाग्नुपर्छ। केही देखिया छ त? केही देखिया छैन है। अहिले चाहिँ 7:30 बजिसक्यो, यो लाइट बाल्नुपर्ने अवस्था छ। बल्ल आज भर्खर चाहिँ बल्ल यहाँनिर बिहान जाँदाखेरि उताको टिकट काउन्टरमा 7:30 बजे आइयो। यहाँबाट हामी 12:30 बजे चाहिँ यहाँबाट निस्केको थियौँ। 7:30 भयो। यति लामो समय बल्ल यत्रो टाइम लाग्यो यहाँसम्म आउनलाई है। ल अब चाहिँ अघि हामी यो चाहिँ ठ्याक्कै सुन्दरी जल भ्रमण गरेर आइसक्यौँ। यहाँनिर चाहिँ यो बस पार्क छ। अब यहाँनिरबाट चाहिँ गाडी हो सबभन्दा मेन कुरा, टेन्सन, गाडीको टेन्सन लाग्छ।
बस यो दाइ।
ल अब चाहिँ गाडीको टेन्सन छ, गाडी कति बजीसम्म लाग्छ, लाग्छ लाग्दैन थाहै छैन। यहाँ पर्छ, गाडी लागेन भने चाहिँ उयो ट्याक्सी मगाउनु पर्छ। अब यो चाहिँ बस पार्कै अघि हामी चाहिँ यहाँ झरेर गएको हो। अब बसहरू के कस्तो स्थितिमा छ, बसहरू त यिनै हो। अब ठ्याक्कै अहिले चाहिँ यहाँसम्म आइपुग्यो 7:40 भयो है, 7:40 भयो। तर बस चाहिँ लाग्छ कि लाग्दैन थाहा छैन। हेरौँ अब सोधौँ, यहाँ जानकारी लिउँ। अनुहारै देखिन्न। यो जोरपाटीसम्म चाहिँ गाडी पाइयो। हामी चाहिँ पुग्नुपर्ने छ स्वयम्भू है। अँध्यारो, एकदम अँध्यारो देखिएछ। स्वयम्भू जोरपाटीसम्मको चाहिँ गाडी पाइयो, त्यही भएर गाडीमा जाने भन्ने छ। अब त्यहाँबाट चाहिँ हेरौँ, त्यहाँबाट गाडी पाइएन भने चाहिँ ट्याक्सी बुक गरेर जानु पर्ला भनेको।